सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। खानेपानी संस्थानलाई आर्थिक सङ्कट सम्बन्धी प्रसङ्गबाट। बक्यौता रकम असुल नहुँदा महोत्तरीको बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था आर्थिक सङ्कटमा फसेको छ। उपभोक्ताले बाँकी बक्यौता महसुल नबुझाउँदा बर्दिवास नगर क्षेत्रमा 6000 बढी उपभोक्तालाई खानेपानी आपूर्ति गर्दै आएको संस्था आर्थिक सङ्कटमा फस्दै गएको छ। संस्थाको विगत बक्यौता चालु आर्थिक वर्षको गएको कार्तिक मसान्तसम्म 2 करोड 14 लाख रुपियाँ नाघेको छ। संस्थाको अभिलेख अनुसार 50,000 भन्दा बढी बक्यौता राख्ने उपभोक्ता झन्डै 100को हाराहारीमा पुगेको कोषाध्यक्ष भोज प्रसाद फुयालले बताउनुभयो। यसरी खानेपानी महसुल तिर्न अटेर गर्ने गृहस्थभन्दा कारोबारी संस्था र व्यापारिक घरानाका उपभोक्ता धेरै रहेको फुयालले बताउनुभयो। संस्थामा 12 वर्षदेखि महसुल नबुझाउने पनि रहेको उहाँले जानकारी दिनुभयो। आर्थिक रूपले विपन्न देखिने बरु समयमै तिरेको र उनी हुने खानेले महसुल बुझाउने काममा अटेर देखिएको उहाँले बताउनुभयो। साथै धेरै बक्यौता महसुल राख्नेमा 7वटा गैर सरकारी संस्था र 4वटा चलेका ठूला होटल तथा 2वटा निजी तवरले सञ्चालित अस्पताल, 2वटा सरकारी कार्यालय, 2वटा विद्यालय र सम्पन्न घराना भनिने व्यापारीहरू रहेको फुयालले बताउनुभयो। नयाँ कार्य समिति निर्वाचन भए लगत्तै गएको वैशाखदेखि नै बक्यौता महसुल बुझाउन तागेदा गरिए पनि अपेक्षित असुल हुन नसकेको संस्थाका पदाधिकारीले बताउनुभयो। पछिल्लो चरणमा कार्यालय व्यवस्थापनले महसुल नबुझाउने उपभोक्ताको धारा काट्नसम्मको कारवाही सुरु गरेको छ। केही उद्योगले पनि पानी चोरेर आफ्नो धन्दा सञ्चालन गरे समेत पाइएको समितिले जनाएको छ। पानी सङ्कलन, भण्डारण, पाइप व्यवस्थापन, पानी वितरण र कार्यालय व्यवस्थापनमा संस्थाको मासिक 12 लाख रुपियाँ खर्च हुन्छ। पानी ट्याङ्कीमा विद्युत पुर्याउन 40 लाख रुपियाँ खर्च हुने अनुमान छ। रकम अभावमा विद्युतीकरण गर्न नसक्दा डिजल पम्पबाट पानी तान्ने प्रति महिना 6 लाख रुपियाँभन्दा बढी खर्च हुने गरेको अध्यक्ष ठकुरीले जानकारी दिनुभयो। पुरानो बक्यौता नआउँदा संस्था आर्थिक सङ्कट बेहोर्दै आएको छ। रकमकै अभावमा विद्युतीकरण हुन सकेको छैन। संस्थाको बर्दिवास नगरपालिका वार्ड नम्बर 1, 2, 3 र 14 का गरी करिब 6000 उपभोक्ता छन्। यी उपभोक्तालाई स्वच्छ खानेपानीको सुविधा उपलब्ध गराउने मुख्य जिम्मेवारी रहेको संस्था आर्थिक सङ्कटमा फस्दै गर्नुपर्ने काम प्रभावित हुँदै आएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायण खोलामा 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट गरिएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला नेतृत्वको प्रहरी टोलीले गाँजा खेती नष्ट गरेको हो। नारायण खोला आसपासका क्षेत्रको भूभाग गाँजा खेती गरिएको सूचनाका आधारमा परिचालन भएको सुरक्षाकर्मीको टोलीले 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा नष्ट गरेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले जानकारी दिनुभयो। गाँजा खेती नष्ट गर्न जिल्ला प्रहरी कार्यालय मलङ्गवा, नेपाल प्रहरी विशेष सुरक्षागण ढल्केबर, सशस्त्र प्रहरी सुरक्षा बल लालबन्दी र इलाका प्रहरी कार्यालय लालबन्दीबाट 150 जना भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका थिए। प्रहरीले प्रत्येक वर्ष सर्लाहीको चुरे क्षेत्रमा गाँजा फरानी गर्दै आएको छ, तर स्थानीयले गाँजा खेती गर्न छाडेका छैनन्। सडक नपुगेका र खोलाको बगर भएर जानुपर्ने जिल्लाका सबैभन्दा दुर्गम भेगमा पर्ने चुरे क्षेत्रमा रहेको नारायण खोलाका स्थानीयले केही वर्षदेखि अन्य बाली लगाउन छाडेर गाँजा खेती गर्दै आएका छन्। सर्लाहीको बागमती, हरिवन, लालबन्दी, ईश्वरपुर नगरपालिका अन्तर्गत पर्ने चुरे क्षेत्रको डाँडाकाँडामा गाँजा खेती रोकिएको छैन। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेको किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधव नारायण नगरपालिका 7 लौखाका 55 वर्षीय बैजुलाल पण्डित छन्। जोतिरहेको बेला 81 करेन्ट सहित बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माका अनुसार बिहान 11:45को समयमा खेत जोतिरहेको पण्डितमाथि 11,000 भोल्टको तार चुडेर खसेर घटनास्थलमै मृत्यु भएको हो। अहिले प्रहरीका अनुसार त्यहाँ पहिलादेखि नै बिजुली सर्ट भएर आगो बल्ने गरेको थियो। स्थानीयले विद्युतीकरणको चरम लापरवाहीले यस्तो घटना भए विद्युत प्राधिकरणको चरम लापरवाहीका कारणले यस्तो घटना भएको आरोप लगाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुआयामिक रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी र नागरिक समाजको सहकार्यसँग सहयोगमा निवारण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार हुनुको साथै हुनुको कारण पहिचान गरी निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई परिचालन गरेको बताउनुभयो। आफ्ना नेतृत्वको सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सकारात्मक परिणाम आम नागरिकमा आशा सञ्चार हुँदै गएको बताउनुभयो। सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व रहेको जनाउँदै प्रधानमन्त्री दाहालले सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको बताउनुभयो। भ्रष्टाचारका प्रकृतिमा प्रविधि विकाससँगै जटिलता उत्पन्न हुँदै गएकोले यसको नियन्त्रणमा पनि राज्य उत्तिकै चनाखो हुनुपर्ने उहाँले जोड दिनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयले सम्पर्क निकायका रूपमा काम गरिरहेको उल्लेख गर्नुभयो।
बनाउने कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था पनि गरिएको छ। त्यसैगरी भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गरिँदैछ। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील छ। हामी सबैलाई ज्ञात भएकै कुरा हो। यसका धेरै आयामहरू छन्। सबभन्दा ठुलो कुरा त सोचमा परिवर्तन, दृष्टिकोणमा परिवर्तन, एउटा प्रारम्भिक तहदेखि नै यदि हामीले विद्यालयमा शिक्षा नीतिमा भ्रष्टाचार विरोधी जनचेतना फैल्याउने किसिमले अगाडि बढाउन सकेनौँ भने यो यहाँ अघि भनिए जस्तै यो यति धेरै जटिल, यति धेरै चुनौतीपूर्ण छ कि यसलाई सोच परिवर्तन गर्ने एउटा रणनैतिक प्रक्रिया बिना नियन्त्रण गर्न धेरै कठिन हुने अनुभूति मलाई भइरहेको छ। मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारीसँगै मुख्य रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाएर केही काम सुरु गर्दै जाँदा विविध विविध रूपमा जस्ता जटिलताको सामना गर्नु पर्यो। यसबाट मलाई यो धेरै नै गहिरो छ। कारवाही प्रक्रियालाई प्रभावकारी बनाउने सम्मका त्यसको निम्ति आवश्यक ऐन कानुन र तिनको कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता छ। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई प्रचलित कानुन बमोजिम प्रचार परिचालन गरी पनि रहेको छ। त्यसको केही सकारात्मक परिणाम समेत हासिल नभएका होइनन् र अहिले आम नागरिकमा थोरै भए पनि भ्रष्टाचार विरोधी अभियान चलेको हुनाले आशाको केही रक्त सञ्चार भएको अनुभूति पनि मैले यो बीचमा गरेको छु। यद्यपि यो प्रयत्न र यो परिणाम पर्याप्त बिल्कुलै छैन भन्ने हेक्का पनि मलाई छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी हामी सबैको सामु छ। यसका निम्ति सरकार दृढतापूर्वक अगाडि बढ्ने तथ्य समेत म स्पष्ट गर्न
भ्रष्टाचारका सबै स्वरूप र आयामलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दगी, पारिश्रमिक, कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्था गरिएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले भ्रष्टाचार बहुआयामी विषय भएकोले यसको निवारण गर्न सरकार, निजी क्षेत्र एवं नागरिक समाजबीच सहयोग एवं सहकार्य आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचारलाई सुशासनले परास्त गर्दै यसको नकारात्मक असर न्यूनीकरण गर्न स्वच्छ, पारदर्शी एवं सुशासनयुक्त आचरण अवलम्बन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सम्मेलन कोप 28 नेपालका लागि उपलब्धिमूलक भएको बताउनु भएको छ। युनाइटेड अरब इमिरेट युएको दुबई आयोजना भएको सम्मेलनमा सहभागी भई नेपाल फर्किने क्रममा कुरा गर्दै उहाँले यसपटक सम्मेलनमा नेपालका मुद्दाबारे चर्चा हुनुको साथै प्राथमिकता पाएको उल्लेख गर्नुभयो। कोप 28 को सहभागी भएर मन्त्री महतो स्वदेश फर्किनु भएको छ। नेपालले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिको एकै स्वर र यसपटक नेपालले आफ्नो मुद्दा जोरदार रूपमा उठाएको उल्लेख गर्नुभयो। युएको दुबईमा भएको मङ्सिर 14 गतेदेखि सुरु भएको उक्त सम्मेलन मङ्सिर 26 गतेसम्म चल्नेछ। यस सम्मेलनको प्रारम्भमै अन्य सम्मेलनको तुलनामा हिमालका मुद्दाबारे चर्चा मात्र भएन, यसले प्राथमिकता समेत पायो। मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरसले नेपाल भ्रमण गरेको र नेपाललाई उच्च प्राथमिकतामा राखेकोले पनि यसपटक सम्मेलनमा नेपालका मुद्दाले विश्व मञ्चमा चर्चा भएको बताउनुभयो।
छौँ र उहाँहरूले एकदमै ध्यानपूर्वक हाम्रो कुरोलाई एकदम सिरियस लिएको जस्तो हामीलाई अनुभव भइरहेको छ अहिलेसम्म। अहिले 3-4 दिनदेखि हामी हरेक संस्थाहरूसँग, हरेक पार्टनरहरूसँग हरेक प्लेटफर्ममा हाम्रो आवाज, हाम्रो कुरो एउटा टेक्निकली जुन पेपरहरू तयारी गरेका छौँ, हामीसँग जुन भएको रिसोर्सहरू छन्, हामीसँग हामीले जुन उपलब्धि प्राप्त गरेका छौँ विभिन्न क्षेत्रमा, त्यो क्षेत्रहरूको बारेमा हामीले सबै प्लेटफर्ममा ध्यान आकर्षण गराएका छौँ र यसपालि हामीले स्ट्रङली नेगोसिएसनहरूमा भाग लिइरहेका छौँ र हामी स्ट्रङली हाम्रो एउटै भोइस के छ भने हामीले पाउनुपर्छ र यो हाम्रो राइट हो र जुन प्रतिबद्धता हामीले जुन गरेका थियौँ, जुन वर्ल्डले 1.50 सेल्सियसमा ल्याउनु पर्ने टेम्परेचरदेखि लिएर अरू विभिन्न क्राइटेरियाहरू थियो, त्यो क्राइटेरियाहरूमा पनि हाम्रो जुन एउटा 6वटा पेपर हामीले जुन तयारी गरेका छौँ, त्यो 6वटै पेपर हाम्रो एकदमै स्ट्रङली प्रेजेन्टेसन भएको छ। हेरे आउनुभएको थियो, उहाँहरूसँग पनि हामीले स्ट्रङली कुरो राखेका छौँ र उहाँहरूले हामीले एउटै कुरो के भने बार बार के भन्न गइरहेका छौँ भने कि हामीले अहिलेसम्म यो क्लाइमेट चेन्जमा, क्लाइमेट फन्डमा, क्लेममा हामीले नेपालले केही पनि पाउन सकेको छैन, जबकि हरेक प्रतिबद्धतालाई हामी चाहिँ अरू देशहरूभन्दा राम्रोसँग हामी त्यो कुरोमा अगाडि बढिरहेको छौँ र हामीले किन पाइरहेका छैनौँ र हामीले पाउनुपर्ने दाबीहरूमा किन हामी पछाडि परिरहेका छौँ भन्दाखेरि यो कुरोहरूलाई हामीले उहाँहरूको सामनेमा राखेका छौँ र डाटा सहित राखेको छु। त्यस कारणले मलाई लाग्छ यसपालि जुन नेगोसिएसन टिमहरू छ, जहाँ हामीले पाउनुपर्ने क्लेमको दाबी गर्नुपर्ने ठाउँहरूमा हामी स्ट्रङली दाबी गरेका छौँ। उहाँहरूले सुनिराख्नु भएको छ, अब कन्सेप्ट पेपरहरू बनाइराख्नु भएको छ। अहिले त तत्काल केही भन्न सकिँदैनन्, तर कोप सकिसकेपछि मलाई लाग्छ नेपालको उपलब्धि यसपालि राम्रै हुन्छ होला जस्तो लाग्छ। यसमा यसपालि
यसपटकको सम्मेलनमा नेपालको आफ्नै पेभेलियन भएकोले जलवायु परिवर्तनका बारेमा प्रभावकारी रूपमा छलफल तथा अन्तर्क्रिया गरिएको मन्त्री डाक्टर महतोले बताउनुभयो। उहाँले डिसेम्बर 3 मा एसियाली विकास बैंकद्वारा आयोजित मन्त्री स्तरीय कार्यक्रमलाई सम्बोधन गरेका थिए। त्यस्तै डिसेम्बर 3 मा नै बैंकद्वारा launching Melamchi disaster damage assessment report कार्यक्रमलाई पनि मन्त्री महतोले सम्बोधन गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गरेको बताउनु भएको छ। शनिबार मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानको क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल चलाउन पाउँदैनौँ भनेर भित्र भने पनि बाहिरबाट कुनै शक्तिले भन्न नसक्ने बताउनुभयो। अध्यक्ष ओलीले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भन्दै उहाँले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुले, कालापानी प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको बताउनुभयो।
सरकार यस्तो छ, पोखरामा पनि एयरपोर्ट उद्घाटन भएछ होइन भनेपछि कहिले बनाइहाले गर्ने कसरी हुन्छ? उद्घाटन भयो, चलाइन्छ, अब प्लेन भन्नु परेन। हामीले त आफ्नो, मैले अघि नै भने, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, त्यसको उपयोग गर्ने हुटी राख्नु पर्यो क्या नेपालीहरूले, त्यो क्षमता राख्नु पर्यो, नत्र भने विकास कसरी हुन्छ? लिम्पियाधुरा लिपुलेख कालापानीको प्रश्न हाम्रा उच्चस्तरीय संवादहरूमा उठ्दैन भने त्योभन्दा गए गुज्रेको अवस्था के हुन्छ? त्योभन्दा देशप्रतिको बेइमानी के हुन्छ? हामीले संयुक्त रूपमा बनाएको EBG report, eminent persons ग्रुपको रिपोर्ट, त्यो रिपोर्ट के गर्ने त, अब फालिदिउँ, अगाडि बढाउँ, के गर्ने त भनेर सोध्न पनि नसक्ने, कुरा गर्न पनि नसक्ने भनेको रिसाउँछन् भने जस्तो लाग्यो। त्यस कारण सोचियो, त्यो पनि अनुमान, रिसाउँछौँ भने जस्तो। हामी राष्ट्रियताको मामलामा यस्तो कमजोर हुनु हुँदैन। यहाँको विकासमा हामी सबै एकजुट छौँ, एकजुट हुनुपर्छ। विकासका मामलामा कुनै ठाउँ पछाडि पर्नु हुँदैन र अरू त्यसले उत्तर पनि हामी पठाउँ, दक्षिण पनि हामी पठाउँ, त्यो कुरालाई सजिलो बनाउँछ। यहाँ लार्के पासको यहाँहरूले कुरा गर्नुभएको त्यही हो, उत्तरतिर पनि पठाउन।
अध्यक्ष ओलीले विकासमा कुनै पनि नेपालको भूभाग पछि पर्नु नहुने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति समीक्षाबाट कर्जा विस्तार र पुराना असल ऋणलाई सहज हुने बताउनु भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले कर्जा विस्तारमा सहज हुने र पुराना असल ऋणलाई व्यवसाय निरन्तरतामा सहज हुने नीति राष्ट्र बैंकले लिएको बताउनुभयो। ऋण नतिर्ने ऋणलाई कडा रूपमा प्रस्तुत हुने तर वास्तविक समस्याबाट परेका ऋणलाई कर्जा पुनर्संरचनामा सहजीकरण गर्ने र मौद्रिक नीति सल्लाहकार समिति गठन गरिने पनि उहाँले बताउनुभयो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले बैंक दरलाई 7.5%बाट घटाएर 7%मा कायम गरेको छ भने नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5%मा कायम गरिएको छ। त्यसैगरी निक्षेप सङ्कलन बोलबाला दरलाई 4.5%बाट घटाएर 3% कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाबाट उपलब्ध हुने कर्जा घर जग्गा कर्जा 50 लाख रुपियाँ भन्दा धेरैको सेयर कर्जाको जोखिम भार घटाई 125% कायम गरिएको छ। 50 लाख सम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाएर 60% कायम हुने मौद्रिक व्यवस्था गरिएको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत जाजरकोट भूकम्पका कारण क्षतिग्रस्त भएका आवासिक घरका पुनर्निर्माणका लागि भूकम्प प्रभावित सूचीकरण तथा वित्तीय संस्थाले 25 लाखसम्मको आवासीय घर कर्जा दिन सक्ने र यस्तो कर्जामा आधार दरमा 2% बिन्दुसम्म बढी प्रिमियम थप गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै कर्जामा साबिकको कर्जा धितो अनुपात बैंक तथा वित्तीय संस्थाले 10% वा त्योभन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था गरिएको छ। समस्यामा परेका लघुवित्तका ऋणका लागि पनि केही नयाँ व्यवस्था ल्याइएको छ। लघुवित्त वित्तीय संस्थाले आफ्नै नियमित सम्पर्कमा रहेका तर परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीको कर्जालाई पुनर्कर्जा संरचनाका लागि आउँदो चैतसम्म निवेदन दिएमा त्यस्ता ऋणीको कर्जालाई पुनः संरचना गर्न सकिने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा भइरहेको युद्धमा परेर इजरायलका एक मन्त्रीको छोराको ज्यान गएको छ। पूर्व सैन्य प्रमुख समेत रहेको गाडी इसनकोटका छोरा गाजापट्टी क्षेत्रमा भएको लडाईँमा मारिएको बीबीसीले जनाएको छ। उत्तरी गाजा क्षेत्रको एक सुरङ्गमा विस्फोट हुँदा 25 वर्षका मेजर गल इलसेनकोट मारिएको इजरायलका रक्षा बल आईडीएफले जनाएको छ। विस्फोटमा परेर गम्भीर घाइते भएका इसनकोटलाई अस्पताल लगिए पनि बचाउन नसकिएको खबरमा उल्लेख छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले घटनाप्रति दुःख व्यक्त गर्दै इसनकोट साँच्चीकै हिरो भएको बताउनुभयो। विस्फोटमा अर्को एक सैनिकको पनि ज्यान गएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। गएको अक्टोबर 7 तारिकमा इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास बीच युद्ध सुरु भए लगत्तै पूर्व सैन्य प्रमुख गाडी इसेनकोट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नेतृत्वको सरकारमा सहभागी हुने भएको थियो। इजरायल र हमास बीच 2 महिनादेखि भइरहेको युद्धमा परेर 16,000 जनाभन्दा धेरैको ज्यान गएको छ। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ, जसकारण यो प्रस्ताव पारित हुन नसक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएले गाजामा तात्काल एक मानवीय युद्धविराम गर्नुपर्ने माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तात्काल युद्धविराम गर्ने समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरेसले लागू हुने भएको धारा 99 बारे छलफल भएको थियो। इजरायलले गाजा क्षेत्रमा युद्ध बढाएर पछि त्यहाँ हजारौं नागरिकले संयुक्त राष्ट्रसङ्घको विद्यालयमा शरण लिने प्रयास गरेका छन्। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास बीच भइरहेको युद्धमा परेर 17,000 भन्दा धेरैको ज्यान गइसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।